के लिए अच्छा तुमको हम फाड़ के दिए ना, रुको रुको, 15 दिन गारन्टी दिन्छु, भएन भने आइतबार फर्काइदिन्छु तपाईँलाई।
बाटोमा स्विमिङ खेल्दै जानुपर्छ गाइस। र तपाईँ जति पनि देख्नुहुँदैछ नि यो साथी हो, तपाईँ सबै भुटान गाइस। ल है त साथीभाइ, फेरि पनि आइपुगेँ है हजुरको भाइ तपाईँहरूलाई नयाँ दिन र नयाँ भ्लगको साथमा। आजदेखि चाहिँ तपाईँहरूलाई एकदम भयङ्कर भ्लग हुनेछ नेपालीमा गाइस। तर अब के भन्नु है, धेरै दिन भयो हिन्दीमा बोल्ने बानी भएर अलिकति मलाई क्या मुख अलिक लटपटिँदो रहेछ नेपालीमै बोल्दा पनि है गाइस। है अब के भन्नु है, आज चाहिँ म दिन पनि राम्रो छ, हेर्नुहोस् घाम लागेर यस्तो मजाको दिन भइरहेको छ। धेरै दिनदेखि अगाडिदेखि पानी परेर नै के भन्नु अब है, यस्तो सिकसिक लाग्दो भइरहेको थियो कि। तर आज चाहिँ म तपाईँहरूलाई धेरै दिन अगाडिदेखि नै मैले कामको भिडियो देखिरहेको थिएँ नि त होइन। आज चाहिँ तपाईँहरूलाई कस्तो भिडियो हुन्छ भने चाहिँ देख्नुहोस्। अब मेरो बाइक छ नि त आज चाहिँ होइन, बाइक लिएर चाहिँ म चाहिँ अब झोलुङ जानु आँटेको। किन भन्दाखेरि चाहिँ मेरो बाइक चाहिँ निकै दिन अगाडिदेखि चाहिँ अलिकति डिस्टर्ब छ होइन। धेरै दिन अगाडिदेखि कुदाउँदै थिएँ कि मैले बाइक, अलिक इन्जिनबाट ट्याक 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 आवाज आउँदैछ, टाइमिङ चेनको आवाज जस्तो लाग्दैछ होइन। यो चाहिँ म आज लगेर जाँदैछु, डेन्टिङ पेन्टिङ गर्नु छ तल, अलिकति डक्टर देखाउनु छ कि, त्यसको लागि चाहिँ म झोलुङ निस्किन आँटेको। अन्त तलबाट अलिक सौदाहरू पनि के के छ त्यो पनि लिएर आउनुपर्ने छ। तपाईँहरू चाहिँ मेरो भिडियोलाई फुल हेरिदिनु होला होइन, स्किप नगरिदिनुहोस् होइन। किन भन्दा चाहिँ तपाईँहरूलाई आज चाहिँ झोलुङको बजार घुमाउने छु ल। ल है त साथीभाइहरू, अब तल गएर मिलौँ है त। अब बाटोमा देखाइबस्यो भने त लामो हुन्छ भिडियो होइन, फेरि बाटो हाम्रो थाहै छ तपाईँहरूलाई होइन, कस्तो अब खाल्टा खिल्टी खाल्टा खिल्टी छ नि त, हल्लिएर वाक्कै हुन्छ। त्यसै कारणले चाहिँ हामी चाहिँ सिधा झोलुङमा गएर भेटौँ है त। ल ल राखेँ, म झोलुङमा भेट्छु अब तपाईँहरूलाई। ल है त साथीभाइ, अहिले चाहिँ म फिलहाल गोदोक आइपुगेँ कि तपाईँहरूलाई नदेखाउँ भन्ने सोचेको थिएँ कि यहाँ आइपुग्दाखेरि चाहिँ बाइकको चेन उध्रियो होइन। त्यसै कारणले चाहिँ मैले बाइकको चेन लगाएर चाहिँ देखौँ, हात पनि यस्तो भयो देखौँ, हेर्नुहोस् त। र अब फेरि चेन लगाएर म चाहिँ निक्लिनु लागेँ गाई। बाइकको चेन पनि बनाएँ होइन। अब बाटो यस्तै छ हेर्नुहोस् है, अब तपाईँहरूलाई बाटो देखाउनु हेर्नुहोस् है त साथीभाइ, हाम्रो जग्गाको बाटो चाहिँ यस्तै छ है त। अब यसमा आलो, यसमा कालो अलकतरा चाहिँ अब कहिले थापिने हो थाहा भएन। हेर्नुहोस् यस्तो छ गति, उफ्रिँदै जानुपर्छ अब हामी बाटोमा छ। हेर्नुहोस् पानी बाटोमै स्विमिङ पुल पनि छ है साथीभाइ हो। तपाईँहरू को स्विमिङ आछु बाटोमै स्विमिङ खेल्दै जानुपर्छ गाइस। अब ओके गर्नु यस्तै छ साथीभाइ हो। पानी आउला जस्तो छ, पानी स्विमिङ पुल बाटैभरि जोगिँदै हिँड्नुपर्छ। हेर्नुहोस् है तपाईँ जहाँ मनपर्छ त्यहाँ स्विमिङ गर्नु सक्नुहुन्छ, पोखरी मात्रै छ जहाँसुकै। अरे भाइ जोगाएर हिँड्नुपर्छ यस्तो। गरम महिनामा हाम्रो जग्गामा एकदम स्विमिङ पुल बाटैभरि बनाइदिएको छ, डरै छैन हामीलाई क्या स्विमिङ खेल्नुको लागि चाहिँ। हामीलाई त गरमै हुँदैन नि त, अब स्विमिङ खेल्ने जहाँसुकै छ। बाइक लिएर बाटोमा हिँडेपछि त अब स्विमिङ खेल्नेको जग्गै जग्गा। हेर्नुहोस् न अब हो, यहाँ पनि त्यस्तै हो। ल नाङ्लो बेच्नेहरू पनि बाटो बाटोमा देख्दैछु हो। हेर्नुहोस् अब कति स्विमिङ खेल्नुहुन्छ, स्विमिङ पुलै स्विमिङ पुल छ। हेर्नुहोस् न अब, अरे भाइ कस्तो बाटो, कहिले बनिन्छ हौ यो बाटो चाहिँ। अरे तर केही छैन साथी हो, यो चाहिँ एकदमै अब सेफ ड्राइभ सेफ लाइफ भन्छ नि, यसको लागि चाहिँ एकदम राम्रो हो क्या। अब स्पिड कुद्दिन पछि त लड्ने पनि डर छैन नि त। अब हिलो त भाइ, बाटो हो कि धानबारी हो? धान रोप्दा पो हुने रहेछ साथी हो यतातिर त। जहाँ हेऱ्यो त्यहीँ अब दह छ हो, देख्यो हेर्नुहोस् त। अब यो गोदोकको तेर्सो चाहिँ नि अब दहले भरेको रहेछ, पौडी खेल्दा पनि हुने रहेछ। यस्तै अप्ठ्यारोमा गाडी पनि आयो हो अब। ल है त साथीभाइ, अब चाहिँ राम्रो बाटोमा आइपुगेँ म। आम्बो यत्रो दुःख गरेर बल्ल राम्रो बाटोमा, त्यो पनि त खै राम्रो त नाम मात्रै जस्तो छ त हौ।
कति कामको भिडियो मात्रै देखाउनु भनेर तपाईँहरूलाई एक दिन चाहिँ राइडमा लिएको त बाटो त खतम रहेछ नि त हौ, मुस्किलले आइपुग्यो नि त हौ यहाँ त। अम्बो देख्दैन त हौ केही पनि। ल है त साथी हो, अहिले चाहिँ भनेदेखि चाहिँ म चाहिँ प्यारेङटार आइपुगिसकेँ हो। बाटो पनि राम्रो, दिन पनि राम्रो रहेछ यहाँ त। र फिलहाल चाहिँ म झोलङ पुग्न लागिसक्यो है, प्यारेङटारको छेउसम्म आइपुगेँ। र गाइस यहाँ कुद्नु चाहिँ मजा आउँदैन, किन भन्दा बम्परै बेसी छ कि, स्पिड ब्रेकर ज्यादा छ कि, मजै आउँदैन क्या कुद्नै, कुद्नै पाउँदैन किन भन्दा ब्रेकर ज्यादा छ नि त यहाँ। यहाँदेखि स्पिड जानु सक्दैन किन यहाँदेखि चाहिँ अब यस्तो छ बाटो हेर फेरि अब 2 नम्बरमा 1 र 2 मात्रै लाग्छ यहाँदेखि चाहिँ। बाटो खराब छ, स्किड हुने चान्सेस छ नि त बेसी जस्तो होइन, बेसी चाहिँ स्किड हुने चान्सेस छ नि यहाँ चाहिँ। अब एकदमै अलिकति अब कोही झन्डै गयो त यहाँ त बाइक त सानो उफ्रेन त हौ, देख्नु भएन होला तपाईँहरूले। अम्बो झन्डै गइगयो नि त बाइक त, बाटो खराब छ नि त यहाँको फेरि हो यो ओह्रालो। यो चाहिँ झोलङदेखि अलिकति माथिको बाटो हो कि, एउटा बाइक तलदेखि आउँदै झन्डै गयो नि त हौ गएको थियो। आम्बो अलिकतिले बाँच्यो, त्यहाँबाट जानु भने चाहिँ यहाँ तल छिर्थ्यो नि फेरि, त्यहाँ माथिबाट जाने यहाँ माथि यहाँ झरिदिन्छ नि फेरि। यो चाहिँ हेब्बी ओह्रालो छ नि त यो बाटो चाहिँ होइन, कङ्क्रिट ढलाइ गरिदिएको छ यहाँनिर चाहिँ अलिकति चाहिँ हो। फेरि उकालो चाहिँ दन्केर आउँछ नि बाइकहरू फेरि। र आज चाहिँ बुधबार हो, झोलङको हाट, झोलङमा चाहिँ हाट लाग्छ नि त, त्यही हाटको चाहिँ गएको नि म। हाट बजार डुल्दै हो मौकामा, अब बाइक पनि यसो देखाइराख्नुहुन्छ भनेर चाहिँ सब्जीहरू अलिक किन्नु थियो नि त, सबै हाटबाट फर्किँदै पनि रहेछ हो, कति पनि छैन। अब चाहिँ एक टर्निङ मारेपछि चाहिँ पुग्यो। अम्बो बाटो त उफ्रिँदै जाने बाटो छ र तर त। र साथी हो अब चाहिँ पुग्नु लाग्यो कि मलाई यहाँ रोकेर चाहिँ नि के गर्नुपर्छ भन्नुहोस् त साथी हो। यहाँ रोकेर चाहिँ के गर्नुपर्छ भनेदेखि नि अब तपाईँहरूलाई देखाउँछु ल। यहाँ रोकेपछि चाहिँ नि साथी हो अब चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ नि हेलमेट लाउनु पर्ने हुन्छ होइन। अहिलेसम्म चाहिँ गरमले गर्दा मैले हेलमेट लगाएको थिइनँ होइन, तर हेलमेट चाहिँ अब होइन, अब सेफ ड्राइभ सेफ लाइफ भन्छ नि त होइन, हेलमेट चाहिँ अब सबैले लाउनै राम्रो हुन्छ। किन भन्दाखेरि चाहिँ नि म चाहिँ परबाट आउँदा चाहिँ एकदम बेसी गरम भयो कि त्यही भएर चाहिँ हेलमेट लगाएको थिइनँ होइन। अब यहाँ आइपुगेपछि चाहिँ लाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ नि मामाले खेद्छ नि साथी हो, मामाले मार्छ। त्यसै कारणले हेलमेट लाएर अब डुल्नुपर्छ अलिकति। यसलाई गाडी, यसलाई चाहिँ अब बाइकलाई चाहिँ लगेर म ग्यारेजमा लगाइराखेर चाहिँ अन्त झोलङ हाट बजार डुल्छु होइन। दिन पनि कस्तो भइरहेको छ, आम्मो घिनलाग्दो भइरहेको छ हौ। र साथीभाइ अब चाहिँ हेलमेट पनि लगाएँ होइन, अब निक्लिँदैछु म झोलङ होइन बजार निस्किन्छु, त्यहाँदेखि चाहिँ यसलाई ग्यारेजमा लगाइराखेर चाहिँ आएर बजार जाउँ ल। ल साथीभाइ मेरो आवाज पनि कस्तो आउँदै होला अहिले त। ल है त साथीभाइ, ल है त म झोलङ आइपुगेँ साथी। ल है त साथीभाइ, पर अब बाइक बनाउनु गएको थिएँ, बाइक चाहिँ अब नहुने रहेछ, त्यसै कारण म रिटर्न आएँ। बजार पसेँ म। अब बजारमा चाहिँ के के किन्ने, खुकुरी पातङ हतियार के के सबै रहेछ। मेन चिज चाहिँ म अब खोज्नु जाँदैछु कहाँ पाउँछ सब्जीहरू।
सानो सानो हेरेर जानुपर्छ। ल्याएछस् त भाइ? 1 किलो मात्रै लान्छु। आँप त ल्याएको छु मैले अस्ति मालबजार।
है त साथी, यो झोलुङ बजार चाहिँ यस्तो रहेछ। लुगा किन्नेहरूको लागि चाहिँ यहाँ चाहिँ लुगा मात्रै देख्दैछु हो, सब्जी चाहिँ कहाँनिर छ थाहा भएन, जाँदैछु खोज्दै। यहाँ चाहिँ लुगाको बजार मात्रै रहेछ, सब्जी चाहिँ यता माथि देखेँ जस्तो लाग्यो। सब्जी चाहिँ यहाँ देख्दैछु हो कि, सब्जी त त्यस्तो खासको देखिनँ त हौ। अरे भाइ, कसरी छ टमाटर प्याज? यो चाहिँ 30 के भन्ने, यो त बिग्रेको जस्तो छ त अन्त। टमाटर कसरी रे? 60 रुपियाँ। प्याज 30।
तपाईँको भयो 180 जम्मा।
होइन होला,
अदुवा दिउँ? अदुवा खोर्सानी
हेर्दैछु। टमाटर त्यस्तो खास देखिनँ नि त मैले।
हजुर,
टमाटर त अलिक एक दुई दिन राख्ने खालको ताजा चाहिएको थियो, यो त साह्रो अलिक
ताजा छ त अन्त।
साह्रो पाकेको रहेछ नि त।
बेङ्गलोर टमाटर त यस्तै त अन्त। हेर्नुहोस् त, यो
साह्रै पाकेको त फेरि
15 दिन ग्यारेन्टी दिन्छु, भएन भने आइतबार फर्काइदिन्छु तपाईँहरूलाई। भयो, फर्काइदिन्छु, अर्को चेन्ज गरिदिन्छु बसेन भने। यो बेङ्गलोर टमाटर हाम्रो पेटले बस्छ। कति किलो?
कसरी अरे? 60 अरे? अलिक कम गर न। प्याज अर्को छैन, यही मात्रै हो। 10 केजी गर्नु त्यो टमाटर, तर एउटा कुहिएको नलगाऊ है।
एकजना पनि कुहिएको लगाउनु।
अहिले चाहिँ मैले अब यो क्या झगडा हो रहा है अभी।
पकड़िए क्या है तो आप तो ऐसा नहीं बोल सकते ना, ये हमारा नहीं है, हमारा नहीं है।
हम लोग भी डॉन बॉक्स में पढ़ाई किया है, हमारा भी घर का आदमी है, हम भी वैसा ही आदमी है।
हाँ,
तो हो गया, कौन खोलेगा साइड देखो वहाँ।
हम आराम से आ रहे हैं, ऐसा बात नहीं है।
वो उतना हम लोग जानेगा कि वो भी इनका घर के फाटा नहीं है तो छोटा बड़ा
वो समझ गया मैं। नहीं नहीं, आप सामान देखेंगे ना पहले, आप सीधा सीधा बोलिए तो आप सामान देखेंगे ना पहले।
हो गया, हो गया भाई, रिटर्न करो भाई, छोड़ो हटा, उतना झमेला नहीं करेगा, इसमें कमाई ज्यादा नहीं किया, हम तुमको देता है तो बस हो गया, बस करो। अब उतना झमेला करके कोई फायदा है, उतना झमेला नहीं कर।
अरे भाई सुनो,
वो भी फाड़ के लिए, अच्छा तुमको हम फाड़ के दिया रहा है, रोको रोको, हम तुमको फाड़ के दिया रहा, पहले ही बताओ ना।
यही तो दिखाने आया था हम, यही तो दिखाने आया था।
ना तो अभी तो तुमको जुर्माना भी हम देता है।
देखिए रुकिए, अब मैं उनके लिए कपड़ा लेके जा रहा हूँ।
हम दिल्ली से माल ले आते, हम जाता है कंपनी में देखने,
वो पहले लगाया, सुनिए सुनिए, पहले लगाया, लगाने के बाद चलो बैठ, तो बैठते ही ये फट गया। आप क्या बोलेंगे इसमें, बोलिए तो।
अभी डॉक्टर जो इलाज करता है ना और रोगी मर जाता है ना, उसको भी ये नहीं देता है।
नहीं अंकल नहीं,
ए फाट गया, छोड़ो रिटर्न।
देखिए ना, हाँ ले जाओ, क्या ले लीजिए, बात खत्म, ले लीजिए, उतना भी मत बोलिए, आप लेके चले।
उसके बाद में फिर फाड़ के आइएगा, फिर रिटर्न नहीं होगा, ये भी समझ लीजिएगा। अभी देख लीजिए अभी।
लगाया भी नहीं है। देखिए
ओ बाप रे बाप, ये तो हम लोग का कंपनी नहीं है ना, हम भी तो खरीद
ओ
आप आराम से बोलते हैं, हम भी आराम से बोलते हैं अंकल।
के लिए आए, हम भी खरीद के लिए आता है ना। उतना देखने से चलसा आइएगा, दिखाएगा साइज, सब साइज भी दिखाएगा सब। हाँ आप यहाँ मैंने घुरा दिया, उधर में नहीं घुराएगा। वो हम फारल नहीं दिया आपको, ए भैया ये फारल नहीं दिया हम।
हे भगवान, ठीक है, इसका कितना लगेगा बोलिए?
वो तो अब ये तो जाएगा वहाँ में सिलाई करा के ले आएगा।
हाँ, सिलाई करा के लाइएगा, जितना लगेगा हमको बोलिए, हम दे देगा।
हाँ हाँ हाँ, आपका दीजिएगा। आप इतना करने से सिला के पहनता रहा, इतना ये छोटा मोटा सामान लेके नहीं आता रहा।
अरे हो ही नहीं रहा है, हो ही नहीं रहा है, अरे हो ही नहीं रहा है अंकल, कैसे लगाएगा बोलिए तो।
हजार हजार रुपए का सामान हम रिटर्न नहीं करता है। ले बाबू 100 रुपया दे, 100 100 दे, यति सामान लियो माया कके दियो, ले 250 दे, किनल दाम
ना ना,
होइन, भरिदिँदा हुन्छ होला नि
आयो।
हो गया हो गया, मेरे पास इतना पैसा नहीं है अभी,
त।
अरे पैसा तो आए, थुप्रो पैसा
ए भइहाल्यो त, हालिदिनु भयो त।
पैसा नहीं है भाई। अरे बारिश भी आ गया ना।
अन्त यहाँ उयो गर्न अन्त गरम दिन आ गया ना, गरम दिन।
अंकल अनलाइन हुन्छ होइन?
हाँ ए राजा अब 100 रुपियाँ ले तो अनलाइन।
हुन्छ त, दिनु नि त।
पस्नु त पसेको छैन अहिले।
पैसा पनि थपिँदैछ।
अँ,
र पनि झगडा गरेको बुढोले।
होइन, म त त्यस्तो छुइनँ नि त, मलाई त्यो बार्गेनिङ सार्गेनिङ गर्नु पनि आउँदैन।
अरे झगड़ा ना हुआ, ये तो छोटा मोटा बात हुआ, कोई ज्यादा नहीं हुआ है। हम कोई मुंह से भी कोई उल्टा सीधा भी बात नहीं, खाली इतने बात बोला क्या भाई को कि ये हमारा लुगा छैन तो पढ़ाई किया, ये माल तो हमारे माल हो एडिडास कंपनी को है, तब हम बोला कि ये हमारा माल है।
होइन, कोही कोही बेला त्यो लुगा फाटा त्यस्तो हुन्छ नि त।
साथी हो, अब लुगा पनि हेरिसकेँ होइन, लुगा पनि लिइहालेँ मैले। अब निस्किनु आँटेको, पानी पनि पर्दैछ देखो, अब सबैजना पानीमा आउनु थाल्यो। मैले सब्जीहरू पनि प्रायः किनिसकेँ होइन, अब ज्यादा चाहिँ छैन मलाई। अब खालि मलाई एउटा सामान अझै किन्नु छ हो, त्यो सामान किनेपछि चाहिँ अब निस्किनु पर्नेछ। अब प्रायः नै मैले सामान त किनिसकेँ जस्तो लागिरहेको छ हो।
मैले धमास पनि दिइनँ।
छाता त बाइकमा छाता कसो ओर्नु?
मलाई यति लामो प्लास्टिक देऊ न हौ।
बाइकमा छाता ओरेर जानु त मिलेन। रेनकोट छ नि, बाइकमा छोडिरहेको छु। तिल, टोमेटो, अनियन, लियो त। अन्त लास्ट अब मलाई एउटा सामान किन्नु छ, त्यो किनेपछि चाहिँ म पनि निस्किन्छु, किन भन्दा ज्यादा बस्यो भने चाहिँ पानी ज्यादा आउला जस्तो छ यहाँ हो। है साथी, अब के किन्नु तपाईँहरूलाई झोलङ बजारमा है, सबैजनालाई यस्तै रहेछ सामानहरू चाहिँ। अब जो मैले खोजेको सामान चाहिँ पाइनँ हो, यहाँ चाहिँ छ जस्तो लागेन मलाई, त्यस कारणले अब निस्किनुपर्छ जस्तो लागिरहेको छ मलाई पनि।
कहाँ राखेको छ? सबै यस्तो बनाउनु थाल्यो।
जुत्ता चप्पलहरू चाहिँ यहाँ रहेछ हो, किनभने है लेडिसको सामानहरू चाहिँ यहाँ रहेछ किनभने। ल यहाँ चाहिँ एकदम हाम्रो दाजुको एकदम फरमाइसमा, हाम्रो भैयाको एकदम फरमाइसमा अब यहाँ जे पनि लेडिसको सामानहरू सबै यहाँ रहेछ हो, तपाईँहरू आएर किन्नु सक्नुहुन्छ। तपाईँको नाम? रवि मोहम्मदको दोकानमा आएर चाहिँ एकदम यहाँ खरिदिनु जति पनि यहाँ झोलङ नजिकको मान्छेहरू प्यारेन्ट झोलङ गएको पनि हुन्छ सबैजनाले।
सोलाई किन नि मैले किनिनँ है।
साथी हो, झोलङमा त पानी आएर शेष भइरहेको छ अहिले चाहिँ। म चाहिँ दोकानमा बसिरहेको छु, पानी आएर बर्बाद भइरहेको छ यहाँ हो। च्याउ पनि किनिरहेको छु मैले हो। सामानहरू सबै यहाँ किनेर रेडी, तर लानुको लागि चाहिँ अब सकेको छैन, पानी आएर एकदमै बिजोग भइरहेको छ हो। अब पर गाडीमै लगाएर पठाउँछ, बाइकमा त लानु सक्दैन, अब सामान पुरा भयो कि गाडीमा लानुपर्छ। अब एकछिन चाहिँ यहाँ बसौँ होइन, त एकछिनको बादमा भेट्छु तपाईँहरू के।
A few minutes later.
ल त साथीभाइ, अब चाहिँ म पनि लाग्दैछु घरतिर। मेरो सामान जति पनि थियो गाडीमा लगाइपठाएँ हो। अब रहेको यति सामान थियो, यो चाहिँ मैले बाइकमा लिएर जाँदैछु, यति नै। यो च्याउहरू छ हो, अब यो लिएर जानु आँटेको र गाडी चाहिँ अगाडि गइसक्यो, अब म निस्किनु आँटेको छु। अब हेलमेट चाहिँ गाह्रो भयो नि त अहिले। ल ल त साथीभाइ, अब चाहिँ म पनि रेडी भएँ, अब निस्किनु आँटेको। ल त साथीभाइहरूलाई एकछिन यहाँ रोकेर चाहिँ एउटा दामी जग्गा देखाइदिउँ भनेर सोचेको छु मैले। दामी भ्यू देखेँ कि तपाईँहरूलाई देखाइदिउँ भनेर। हेर्नुहोस् त, यहाँ तल तल चाहिँ बिन्दुहरू हो, यहाँ मुनि मुनि चाहिँ हो। र तपाईँ जति पनि देख्नुहुँदैछ नि यो साथी हो, तपाईँहरू सबै भुटान गाइस। र मलाई चाहिँ नि हिन्दीमा गाइस गाइस भन्ने बानी भएर चाहिँ नि एकदमै बेसी गाइस भनी पठाउँदो रहेछ मैले चाहिँ है। तपाईँहरूलाई कस्तो लाग्यो होइन? म अहिले बाटोमा अहिले सुरुक भन्ने जग्गामा आएर बसेको छु, एकछिन यहाँ पर्खेको छु, किन मैले गाडीमा सामान पछि हालेको थिएँ, मैले अलिकति अगाडि मैले गाडीलाई तल क्रस गरेको। तर म चाहिँ अहिले यहाँ बाटोमा यहाँ सुरुकमा आएर बसिरहेको छु। सुरुकमा यहाँ चौतारा बिसाउने जग्गा छ, एकछिन बाइक कुदाउँदा कुदाउँदा हत्तु भयो कि रेस्ट पनि हुने भनेर चाहिँ हल्का बसेर यस्ता तपाईँहरूलाई यसो भुटानहरू देखाउँदै गरेको। हेर्नुहोस् न, जति पनि देख्नुहुँदैछ नि कति मजाको, यतातिर धान पनि रोपिसकेको छ भुटानतिर त। हेर्नुहोस् त, देख्नुहुँदैछ है भुटानको टारहरू। अब त अब हाम्रो साइडदेखि चाहिँ यो साइड देख्दैन हामीले, जति उताबाट देख्छ नि हामीले चाहिँ र यहाँ देखाउँदैछु ल तपाईँहरूलाई। र हाम्रोपट्टि हामीले जहाँबाट मैले भिडियो बनाउँछु नि हिन्दीमा जति पनि भिडियोहरू बनाएँ क्यारामटार भन्ने जग्गाहरूदेखि चाहिँ योहरू देख्दैन, योहरू चाहिँ यहाँ सुरुक भन्ने जग्गाबाट मात्रै देख्छ जति पनि छ नि। यो चाहिँ सुरुकको सानो गाउँ हो। यो सुरुकमा यहाँ एउटा घर पनि मजाको बनाएको रहेछ। अनि यहाँ कुकुर। र मेरो बाइक चाहिँ यहाँ छ। मैले अहिले चाहिँ हेलमेट गरम भएर यहाँ खोलिराखेको छु। र गाडी पछाडि आउँदैछ, गाडीमा सामान छ हो। दिन पनि आज यस्तो भइरहेको छ, यता चाहिँ उक्रिरहेको छ भुटानपट्टि। यो इन्डिया चाहिँ अलिकति अँध्यारो छ हो, भुटान चाहिँ उज्यालो छ हो। ल है त साथीभाइ, तपाईँहरू मेरो भिडियोमा बनिरहनुहोस् होइन। म तोदे जाँदैछु, अब कति बेला पुग्छ होइन, छिटै पुगिहाल्छ, अब त 5-10 मिनटमा पुगिजान्छ तपाईँहरूलाई होइन। बाटो त्यस्तै छ होइन तपाईँहरूलाई। अब यहाँदेखि उँभो चाहिँ त्यति साह्रो म अब क्यामेरा अफ गरेर तोदेमा डाइरेक्ट गएर मात्रै तपाईँहरूलाई अन गर्छु, किनभने बाटो तपाईँहरूलाई अघि आउँदा देख्नुभयो होला नि, स्विमिङ पुल जहाँसुकै है, पुरै पौडी खेल्ने जग्गा जहाँसुकै दही दह छ होइन। त्यसै कारणले म सिधा तोदेमा गएर मिल्छु है तपाईँसँग, ठिकै छ। ल राखेँ त तोदेमा। ल है त साथी हो, अभी चाहिँ मैले सामान लिएर पनि गाडीमा हालिदिइहालेँ। यो गाडीले लाग्दैछ हो, घर सामान त फोर व्हिल गाडी लाग्छ हो, र बाइकमा चाहिँ भएन नि त, गाडीले सामान लिएर आएँ, त्यसमा हालिदिएँ मैले। मेरो बाइक चाहिँ यहाँ छ र म अहिले तोदे आइसकेको छु। अब चाहिँ हिँड्नुपर्छ घरतिर हो। हेर्नुहोस् तोदे बजार चाहिँ यस्तो छ अब। र यो चाहिँ हाम्रो हाट बजार, हरेक सन्डे आइतबार लाग्छ हो। त एकबार मैले देखाएको थिएँ, तर तपाईँहरूलाई हिन्दीमा भएर चाहिँ तपाईँहरूलाई त्यस्तो मजा आएन होला क्या। अब चाहिँ तपाईँहरू आजदेखि चाहिँ अब नेपालीमा अजिब लाग्दै होला है, आजदेखि चाहिँ मैले नेपालीमा ब्लग बनाएको देखेर। र हाम्रो नानी चाहिँ यहाँ रहेछ, हामीलाई थाहा छैन। गाडी पर्खिरहेको छ यहाँ। ल है त साथी हो, अब चाहिँ मेरो डेस्टिनेसन, मेरो गन्तव्यमा आइपुग्यो। ए र म गाडी त अघि आइसकेछ हो, सामान लिएर पनि। म चाहिँ अलिक ढिलो भएछ। ल है त साथी, अब चाहिँ म घर आइपुगेँ होइन। कस्तो लाग्यो आजको भिडियो होइन तपाईँहरूलाई, र आजको नेपाली ब्लग कस्तो लाग्यो तपाईँहरूलाई होइन? अलिक लामो भयो, अल्छी लाग्दो पनि भयो होला है, भोलिदेखि चाहिँ राम्रो आउनेछ होइन। अब अलिक त आज त मलाई अप्ठ्यारो पनि भयो नि त होइन नेपालीमा बोल्दाखेरि होइन। हुनु चाहिँ म नेपालीमै बोल्छु, तर हिन्दीमा क्यामेराको अगाडि चाहिँ हिन्दी बोल्ने बानी भएर क्यामेरा देखेको चाहिँ हिन्दी बोल्नु आउँदो रहेछ है। र आज चाहिँ म घर आइपुगेछ, कपडा पनि चेन्ज गरेँ। अब तपाईँलाई थाहै छ मेरो ड्युटी के हो भनेर, गाईको दुध निकाल्ने होइन। र अब म गाईको दुध निकाल्नुको लागि जानुपर्ने छ, खाजासाजा खाइराखेर। ल आजको लागि यति नै है, फेरि भेटौँ भोलि। ल तबसम्मको लागि बाई बाई।